शैक्षिक प्रमाणपत्र किर्ते प्रकरण, सांसद डाक्टर सुनिल शर्मा सहित पक्राउ पर्ने डाक्टरको संख्या 5 पुग्यो। सीआईबीले भन्यो सुनिल शर्माको आईएससीको प्रमाणपत्र नक्कली छ। सीआईबीको हिरासतबाट शर्माले गरे अभिवादन। 2073 सालमा नै सीआईबीले अपरेसन चलाएपछि जापान र दुबईमा लुकेका थिए सुनिल शर्मा, यसपटक परे प्रहरी खोरमा। सुनिल शर्मा पक्राउ प्रकरण, मेडिकल व्यवसायी दुर्गा प्रसाई सीआईबीमा पुगे। आफ्ना सांसद पक्राउको कारण थाहा पाएपछि पार्टीको धारणा सार्वजनिक गर्ने नेपाली कङ्ग्रेसको भनाई। डेङ्गु संक्रमितको संख्या 11,000 नाग्यो, 8 जनाको मृत्यु। प्रधानमन्त्रीको भनाई, मन्त्री परिषदले पास गरेको शिक्षा ऐनका कयौं विषय उल्टाइएछ, कित्ताकाट खोल्ने मन्त्री परिषदको निर्णय किन लागू भएन? एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, जातीय घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुन सक्छ। गौर घटनामा जसपा पर्ख र हेरको अवस्थामा प्रधानमन्त्री प्रचण्डसँग दुखेसो गरेपछि उपेन्द्रलाई प्रचण्डको जवाफ, नआत्तिनुहोस्, म माथि पनि दुई तीनवटा मुद्दा छन्। कपनमा महानगरको डोजर स्थानीय महानगरकै पक्षमा। गोर्खामा प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा बहुमूल्य क्वाज क्रिस्टल भएको पुष्टि। निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा। पदभार ग्रहण गर्दै लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्षले भने लुम्बिनीको इज्जत जाने काम गर्दिन। 6 विद्यार्थी संगठनको चेतावनी, सङ्घीय शिक्षा ऐन रोक्न खोजे प्रतिवाद गर्छौं। कक्षा 12 को नतिजा नआउँदै त्रिवीले स्नातक तह प्रथम वर्षको भर्ना खोल्यो। मोटरसाइकल चोरीको सूचना प्रहरीलाई जाने जीपीएस प्रविधि लोकोमो नेपालमा पनि सुरु। गत वर्ष 12 अर्ब नाफा कमाएको विद्युत प्राधिकरणले सर्वसाधारणलाई सेयर जारी गर्ने। नेपालबाट टमाटर लैजाँदै भारत, अर्थमन्त्रीले संसदमा गराइन् जानकारी। भारतको केरला राज्यको नाम परिवर्तन गरिँदै। पाकिस्तानको संसद भङ्ग। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने रोगको मुख्य कारक एन्टिनो भाइरस, यस भाइरसको सङ्क्रमणले के कस्तो असर देखाउँछ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 26 गते शुक्रबार, इस्वी सम्वत 2023 अगस्त 11 तारिक। आज अधिक साउन कृष्ण एकादशी तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ नक्कली सर्टिफिकेट प्रकरणमा 5 जना चिकित्सकहरू पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चलाएको अपरेसन फोक्सट्रोट चाली अन्तर्गत हालसम्म बहालवाला सांसद डाक्टर सुनिल शर्मा सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एक महिला चिकित्सक समेत रहेकी छन्। पक्राउ पर्नेमा शर्मा सहित डाक्टर रामबाबु यादव, डाक्टर एरिना यादव, अमृत चौधरी र डाक्टर रञ्जित कुमार यादव रहेका छन्। अमृत चौधरी त्रिवी शिक्षण अस्पतालका डाक्टर हुन् भने सुनिल बाहेकका अन्य पनि विभिन्न अस्पतालमा कार्यरत थिए। शर्मा मेडिकल व्यवसायी हुन् भने सांसद भएपछि संसदीय मोर्चामै व्यस्त थिए। सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले यस प्रकरणमा पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको बताउनुभयो। सबैले प्रमाणपत्र किर्ते गरेर डाक्टर बनेको उजुरी परेपछि छानबिनमा दोषी देखिएको बताइएको छ। यता प्रहरीले सांसद सुनिल शर्माको आईएससी उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको आशंकामा पक्राउ गरेको जनाएको छ। मोरङ 3 का प्रतिनिधि सभा सदस्य शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार उनको काठमाडौँको गोलफुटार स्थित घरबाट पक्राउ गरेको हो। सीआईबीकी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यका अनुसार नक्कली डाक्टर खोजी गर्ने प्रहरीले चलाएको अपरेसनका क्रममा सुनिल शर्मा पक्राउ परेका हुन्। पुरानो केस हेरेर अनुसन्धान भइरहेको थियो, त्यसैको निरन्तरता हो। सुनिल शर्माको हकमा अहिले पुष्टि भएपछि छानबिनको दायरामा ल्याएका छौँ, उहाँले भन्नुभयो। सीआईबीले शर्मा पक्राउ परेको बारे सङ्घीय संसद सचिवालयलाई लेखेको पत्रमा उनको आईएससीको प्रमाणपत्रलाई राष्ट्रिय परीक्षा बोर्डले पुष्टि नभएको उल्लेख गरेको बताएको छ। सीआईबीका अनुसार शर्माले एमबीबीएस अध्ययनका लागि पेश गरेको आईएससीको प्रमाणपत्र नक्कली हो। उनले भारतको कलेजबाट ल्याएको प्रमाणपत्र नक्कली भएको प्रहरीको दावी छ। सम्बन्धित कलेजमा सोद्धा हाम्रो रेकर्डमा छैन भन्ने जानकारी आएको छ, सीआईबी स्रोतले भनेको छ। उनीसँगै पक्राउ परेकाहरू सबैलाई लाजिमपाट स्थित नेपाल ट्रस्ट रहेको भवनमा बनाइएको सीआईबीको हिरासतमा राखिएको छ। सीआईबीको कार्यालय महाराजगञ्ज भए पनि सीआईबीले भाडामा लिएर सो स्थानबाट कार्य गर्दै आएको छ। त्यहाँ स्थित हिरासतबाट शर्माले समर्थकलाई अभिवादन गरेका थिए।
अबको क्रममा को हुन् सुनिल शर्मा, के छ उनको विगत, यो सम्बन्धी प्रसङ्ग। नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्रको विषयलाई लिएर हिरासतमा छन्। झापाको दमकमा 2034 पुस 22 गते जन्मिएका शर्मा विराटनगर स्थित नोबेल मेडिकल कलेजका सञ्चालक हुन्। सन् 2079मा संसदीय निर्वाचनमा मोरङको निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। नेकपा एमालेका भानुभक्त ढकाललाई फराकिलो मतान्तरले पराजित गरेका शर्मा 2074को निर्वाचनमा भने उनै ढकालसँग पराजित भएका थिए। पछिल्लो निर्वाचनमा शर्माले 48,631 मत प्राप्त गर्दा एमालेका ढकालले 25,895 मत प्राप्त गरेका थिए। नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनमा शर्मा महाधिवेशन प्रतिनिधि थिए। पार्टीको आन्तरिक चुनावमा मोरङको केराबारी गाउँपालिकामा शर्माले गोपाल थापालाई पराजित गरेका थिए। मोरङको बेलबारी नगरपालिका स्थायी बसोबास भएका शर्माले माध्यमिक तहको अध्ययन कालीकोटमा गरेको बताइन्छ। त्योभन्दा अगाडि शर्मा मोरङकै लेटाङ नगरपालिका स्थित लेटाङ माध्यमिक विद्यालय अध्ययन गर्थे। अनुत्तीर्ण भएपछि उनी अध्ययनकै लागि कालीकोट गएको बताइन्छ। त्यहाँ पञ्चदेव उच्च माविमा 9 कक्षामा भर्ना भएका उनी मामासँग बस्थे। लेटाङमा भने शर्मा राजेन्द्र नेउपानेको नामबाट परिचित थिए। पछि सुनिल शर्माको नामबाट चिनिन थालेका थिए। कङ्ग्रेसका मोरङ जिल्ला स्थित एक नेताका अनुसार शर्मा नोबेल मेडिकल कलेजको सञ्चालक भएर आएपछि कङ्ग्रेसको राजनीतिमा सक्रिय भएका हुन्। पछिल्लो समय उनी नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला निकट मानिन्थे। कोइरालाकै सिफारिसमा शर्माले मोरङ निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदका लागि टिकट पाएका थिए। नोबेल मेडिकल कलेजका तत्कालीन सञ्चालक डाक्टर ज्ञानेन्द्र गिरी, नवराज पाण्डे लगायतलाई माओवादी शान्ति प्रक्रियामा आउने बित्तिकै काभ्रेमा लगेर कुटपिट गराएको आरोप समेत उनीमाथि छ। 2064 सालमा बिना सेयर नोबेलमा लगानीकर्ता बनेका शर्मा त्यसपछि विभिन्न प्रक्रियाबाट आफ्नो एकल स्वामित्वमा ल्याउन सफल भएका थिए। 2073 सालमा नक्कली प्रमाणपत्रधारी चिकित्सक विरुद्ध सिआइबीले क्वाक अपरेसन सञ्चालन गरेपछि शर्मा लामो समयसम्म जापान र दुबईमा लुकेर बसेका थिए। शर्माको आइएससीको सर्टिफिकेट भारतीय भएको बताइन्छ। उनले एमबिबिएस चीनबाट उत्तीर्ण गरेको दावी गर्दै आएका छन्। सुनिल शर्मा हालसालै ओशो तपोवन गई एक साता लामो ध्यान शिविरमा बसेर ओशो सन्यासी बनेका छन्। उनले स्वामी आनन्द अरुणबाट सन्यास धारणा गरी ओशो माला समेत लिएका छन्। मोरङ स्थित आफ्नो निर्वाचन क्षेत्रका सर्वसाधारणलाई निशुल्क उपचार गराएर शर्मा निकै चर्चामा आएका थिए। उनले निशुल्क एम्बुलेन्स उपलब्ध गराउनुका साथै मेडिकल कलेज मार्फत निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गर्दै आएका छन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई हिजो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी पुगेका छन्। अर्का मेडिकल व्यवसायी समेत रहेका सांसद सुनिल शर्मा पक्राउ परेसँगै प्रसाई सिआइबीमा पुगेका हुन्। प्रसाईले शर्मा पक्राउ परेको थाहा पाएसँगै आफू यसबारे बुझ्न सिआइबीमा आएको बताएका छन्। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले शर्माले यो सर्टिफिकेट ल्याएर के काम गरेका छन् भन्दै प्रश्न गरेका थिए। यसै सन्दर्भको एउटा अन्तिम प्रसङ्ग। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसद सुनिल शर्मालाई किन पक्राउ गरेको हो भन्ने बुझेपछि औपचारिक धारणा बनाउने बताउनु भएको छ। बिहिबार बसेको कङ्ग्रेस संसदीय दल कार्य समितिको बैठकमा समेत यसबारे छलफल भएको थियो। बैठकपछि प्रमुख सचेतक लेखकले भन्नुभयो, के कारणले किन पक्राउ गरेका रहेछन् भन्ने थाहा पाइसकेपछि हाम्रो धारणा बनाउनेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको गतिरोधबारे चासो व्यक्त गर्नुभएको छ। बिहिबार शीतल निवास पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँले संसदको अवरोध र सहमतिका लागि भइरहेको प्रयासबारे चासो राख्नु भएको हो। उहाँले आज सभामुखलाई भेट्ने तय भएको छ। सुन तस्करीबारे उच्चस्तरीय छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ। भेटमा राष्ट्रपति पौडेलले सङ्घीय शिक्षा ऐनबारे समेत चासो राख्नु भएको थियो। विधेयक विवादित भएको भन्दै उहाँले यसलाई सर्वस्वीकार्य बनाउन प्रधानमन्त्रीलाई आग्रह गरेको शीतल निवास स्रोतले बताएको छ। साथै संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम आफ्नै कार्यकालमा टुङ्गाउन समेत प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको शीतल निवास स्रोतले जनाएको छ। नेपालमा हालसम्म डेङ्गु संक्रमितको संख्या 11,000 कटेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले उपलब्ध गराएको हालसम्मको तथ्याङ्क अनुसार संक्रमितको संख्या 11,157 पुगेको छ। 74 जिल्लामा फैलिएको डेङ्गुबाट हालसम्म 8 जनाले ज्यान गुमाएका छन्। डेङ्गुबाट सबैभन्दा बढी सुनसरी जिल्ला प्रभावित भएको छ। उक्त जिल्लामा संक्रमितको संख्या 6,300 पुगिसकेको छ। अघिल्लो वर्ष काठमाडौँ जिल्ला डेङ्गुको हटस्पट बनेकोमा यो वर्ष सुनसरीमा डेङ्गु संक्रमण व्यापक फैलिएको छ। यसैगरी मोरङमा 1,393, धादिङमा 1,110, कास्कीमा 227, धनकुटामा 223, दार्चुलामा 192, झापामा 182, काठमाडौँमा 153, सङ्खुवासभामा 148, तनहुँमा 79वटा केसहरू पाइएको छ। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कोशी प्रदेशमा 8420 जनामा डेङ्गु संक्रमण भइसकेको छ। त्यसैगरी बागमती प्रदेशमा 1547, गण्डकी प्रदेशमा 481, सुदूरपश्चिम प्रदेशमा 404, लुम्बिनी प्रदेशमा 219, मध्य प्रदेशमा 58 र कर्णाली प्रदेशमा 28 जना संक्रमित भइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषदबाट पास भएको सङ्घीय शिक्षा विधेयकका कयौं विषय उल्टिएर आएको बताउनु भएको छ। अरू बेला पनि मन्त्रिपरिषदले गरेका निर्णय कार्यान्वयन नभएको उहाँको गुनासो थियो। बिहिबार मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नीति कार्यक्रम र बजेटकै ओरिजिनल भर्सन हेरफेर हुने गरेको सुनाउनुभयो। अहिले एउटा नमिठो अनुभव भयो, उहाँले भन्नुभयो, सङ्घीय शिक्षा ऐन सुरुमा जस्तो थियो, फर्किएर आउँदा कयौँ विषय त बिल्कुल उल्टो झन नेगेटिभ भएर आएको देखियो। त्यही कारण सङ्घीय शिक्षा ऐनलाई संसदमा दर्ता गर्न नसकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामी त्यसको खोजीमा छौँ, कसले गर्यो त्यस्तो, कहाँबाट कुन ठाउँबाट यस्तो भयो, स्वयं प्रधानमन्त्रीको प्रश्न थियो। मन्त्रिपरिषदका सदस्यले राम्रोसँग हेर्न नपाउँदै विधेयकका व्यवस्थाहरू सार्वजनिक भएको र यो गलत वा सही भन्ने स्थिति बनेको उहाँले बताउनुभयो। वन ऐन संशोधनका क्रममा पनि झन नेगेटिभ भएर आएको मन्त्रीको गुनासो रहेको प्रधानमन्त्रीले सुनाउनुभयो। क्याबिनेटले गरेको निर्णय समेत लागू नभएको अनौठो स्थिति देखा परेको भन्दै उहाँले भन्नुभयो, कित्ताकाट सम्बन्धी धेरै निर्णय गरियो, कहाँ गएर अड्किएको छ उहाँको प्रश्न थियो। अरू कतिपय विषय पनि मन्त्रिपरिषदले गरेको निर्णय सचिवले म कार्यान्वयन गर्न सक्दिनँ भनेको पनि उहाँले सुनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले अगाडि भन्नुभयो, अब यस्तो चल्दैन, ठाउँको ठाउँ कारबाही गर्नुको विकल्प छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जातको आधारमा घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनु भएको छ। बिहिबार 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले नेपालीहरूका बीचमा जातका आधारमा आपसी घृणा फैलिएमा देशको अस्तित्व समाप्त हुने बताउनुभयो। उहाँले भन्नुभयो, यदि कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर भावनामा बगाएर कसैले हामी बीच घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ, त्यति बेला हाम्रो देश जोगिँदैन। उहाँले नेपालमा जातीय विविधता रहेको भन्दै सामाजिक सद्भाव र समानतामा आधारित राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुने बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा पहिचानको मुद्दा समानता र सद्भावका लागि भएको बताउनुभयो। पहिचानको मुद्दा आपसी मित्रता बढाउनका लागि, प्रेम फैलाउनका लागि भएको उहाँको भनाइ थियो। हाम्रो पहिचानको मुद्दा समस्या समाधान गर्नका लागि हो, समानताका लागि हो, सद्भावका लागि हो। हाम्रो पहिचानको मुद्दा मित्रता बढाउनका लागि हो, प्रेम फैलाउनका लागि हो, उहाँले भन्नुभयो। अध्यक्ष ओलीले राज्य कुनै एउटा धर्म र जात विशेषको नभएको भन्दै त्यसैले देशलाई धर्मनिरपेक्ष बनाइएको बताउनुभयो। उहाँले देशको नाम नेपाल पनि कुनै जात विशेषको नभएको उल्लेख गर्दै प्रदेशको नाम पनि साझा भूगोल, संस्कृति र नदीनालाको नामबाट राखिएको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले गौर हत्याकाण्डबारे सरकार र पीडित पक्षबीच भएको सहमतिप्रति वेट एन्ड सी अर्थात् पर्ख र हेर रणनीति अपनाउने भएको छ। 17 वर्षपछि गौर घटनाका पीडितसँग सरकारले गरेको सम्झौतालाई जसपाले गम्भीर रूपमा लिए पनि त्यसप्रति देखिने गरी पार्टीलाई इङ्गेज नगराउने रणनीति लिएको छ। जसपाका नेताहरूको एक अनौपचारिक छलफलमा अध्यक्ष उपेन्द्र यादवले यो घटना राज्यको तर्फबाट सुनियोजित रूपमा उठाइएको र यसलाई गम्भीर रूपमा लिनुपर्ने तर प्रत्यक्ष देखिने गरी पार्टीलाई कहीँ मुछिन दिन नहुने बताउनु भएको थियो। स्रोतका अनुसार उहाँले छलफलमा भन्नुभएको थियो, यो सम्झौता मामुली होइन, यो धेरै ठुलो षड्यन्त्र हुन सक्छ, त्यसैले सतर्क रहनु आवश्यक छ। जसपा अध्यक्ष यादवले यो विषयलाई लिएर उच्चस्तरीय भेटघाटलाई तीव्रता दिनुभएको छ। सरकार र गौर घटना पीडितसँग भएको सम्झौता भएकै दिन अध्यक्ष यादवले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको थियो। उहाँले कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नुभएको छ। नेतासँगको भेटमा उहाँले सरकार र गौर घटना पीडित पक्ष बीचको भएको सम्झौताको बारेमा चासो लिनुभएको थियो। सम्झौता गलत भएको र षड्यन्त्रपूर्वक भएको कुरा अध्यक्ष यादवले प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति देउवा समक्ष राख्नु भएको थियो। त्यसको भोलिपल्ट अध्यक्ष यादवले कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेलाई लिएर प्रधानमन्त्री प्रचण्डसँग भेट गर्न बालुवाटार पुग्नु भएको थियो। तिनैजनाले प्रधानमन्त्री प्रचण्डसँग एउटै प्रश्न गरेका थिए, यो के गर्नुभएको हो, सबैतिर एकैपटक हान्न थाल्नुभयो, यसले गठबन्धनमा के सन्देश जान्छ? जवाफमा प्रचण्डले भन्नुभएको थियो, साँच्चै भन्ने हो भने मलाई पनि यस विषयमा थाहा छैन, रौतहटमा कसरी आन्दोलन सुरु भयो, छलफल र सम्झौता कसरी भयो, त्यसको बारेमा मलाई पनि खासै डिटेल थाहा छैन। प्रधानमन्त्री प्रचण्डले अध्यक्ष यादवलाई आश्वस्त पार्दै भन्नुभएको थियो, नआत्तिनुहोस्, केही हुँदैन, म माथि पनि दुई तीनवटा मुद्दा छन्। यो शब्द प्रयोग गरेपछि यादव आश्वस्त हुन सक्नु भएन। उहाँले यसबारे पार्टीका नेताहरूसँग आन्तरिक छलफल गर्नुभयो। बिहिबार बिहान पनि उहाँले प्रधानमन्त्री प्रचण्डसँग यस विषयमा छलफल गर्नुभएको थियो। स्रोतका अनुसार पछिल्लो भेटमा पनि प्रधानमन्त्री प्रचण्डले यादवलाई आश्वस्त पार्ने प्रयास गर्नुभएको भएको थियो। जसपाका प्रवक्ता मनिष सुमनले प्रधानमन्त्री प्रचण्डसँगको भेटको बारेमा आफूलाई जानकारी नरहेको बताउनुभयो। हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्री प्रचण्डसँग भेट्नु भयो कि भएन मलाई थाहा छैन। आफ्नो पार्टीले गौर घटनाका पीडितसँग सरकारले गरेको सम्झौतालाई भने गम्भीर रूपमा लिएको उहाँले बताउनुभयो। यो सामान्य कुरा होइन। 17 वर्षअघि भएको राजनीतिक घटनालाई अहिले बिउताएर पार्टीमाथि षड्यन्त्र भइरहेको छ। यो घटनाको बारेमा थप अनुसन्धान हुनुपर्छ। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाले डोजरले खोलामाथि बनाइएका स्ल्याबहरू भत्काउने तयारी गरेपछि तनाव सिर्जना भयो। काठमाडौँ महानगरपालिका 10 र बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 7 को सिमानामा रहेको साततले चोक नजिकैको खोला मिचेर घर बनाएको सेटब्याक नछोडी खोला मिचेको पाइएकाले महानगर उक्त स्थानका संरचना भत्काउन पुगेको थियो। तनाव उत्पन्न भएपछि नेपाल प्रहरीले महानगरका डोजर चालकबाट डोजरको चाबी खोसेको स्थानीयको आरोप छ। उनीहरूले महानगरले गरेको काम राम्रो भएको र खहरे खोला मिचेर बनाइएका संरचनाहरू भत्काउनु पर्ने धारणा राखेका छन्। यता बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराईले जनप्रतिनिधिलाई नै के गरिँदैछ भन्ने कुरा थाहा नदिइकन काठमाडौँ महानगरपालिका दलबलसहित फिल्डमा आएको बताउनुभयो। उहाँले चोर बाटोबाट गरिएको निर्णयलाई आत्मसात गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ महानगरपालिका दलबलसहित फिल्डमा आयो। यो काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाको सिमानामा पर्छ। बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिलाई के गरिँदैछ भन्ने कुरा थाहा नदिकनै चोर बाटोबाट यो निर्णय गरिएको छ। यो समन्वयनबाट समाधान हुनुपर्छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी प्रमुख मेयर बालेन्द्र शाहको खहरे खोला मिचेर बनाइएका संरचना भत्काउने आदेश रहेकाले भत्काएरै छाड्ने बताउनुभयो। उहाँले बुढानीलकण्ठ नगरपालिकाले स्पष्ट हुँदाहुँदै पनि न्यु खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, महानगरले नापिसकेको, महानगर र उहाँहरू बीच पनि कतिपय कुराकानी भएको, म आफै पनि कतिपय ती कार्यमा संलग्न भएको र अहिले खहरेलाई खोल्ने र जनताको घरमा गएको पानी जुन छ बुढानीलकण्ठतिर साइड अग्लो छ, यताको साइड गहिरो छ, त्यो खोलेपछि बाटो समस्या खुल्छ भनेर न्यु खोजेको अवस्था हो। कानुन हातमा लिन खोजेको हो। हामी आफ्नै सिमानामा बस्छौँ र खोल्छौँ। त्यस्तै स्थानीयले भने बुढानीलकण्ठ नगरपालिकाले खहरे खोलाको संरचना मिचेर घरहरू बनाउन दिएकाले भत्काउनु पर्ने माग गरेका छन्। उनीहरूले मिचेर बनाइएका संरचना नभत्काएसम्म बाढी र डुबानको समस्या समाधान नहुने धारणा व्यक्त गरे। उनीहरूले भूमाफियाका कारण अहिलेको समस्या सिर्जना भएको भन्दै महानगरले चालेको कदम सही रहेको बताए। उनीहरूले खोला मिचेर संरचना बनाउनेहरूले मात्रै महानगरको विरोध गरिरहेको बताए। बालबालिकालाई विद्यालय लैजान र ल्याउनका लागि पनि पानी परेको बेलामा जोखिम मोलेर आउने जाने गर्नु परेको गुनासो स्थानीयको थियो। गोर्खा नगरपालिका 7 सती पिपल स्थित राममाया साईको घरबाट प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा क्वाज क्रिस्टल भएको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागबाट आएको टोलीले परीक्षणपछि उक्त ढुङ्गा क्वाज क्रिस्टल भएको पुष्टि भएको हो। टोलीले बुधबार ढुङ्गा परीक्षणको रिपोर्ट जिल्ला प्रशासन कार्यालयमा बुझाएको छ। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूगर्भविद डाक्टर भण्डारीले कडापनका आधारमा उक्त चट्टान 7औं नम्बरमा रहेको जानकारी दिनुभयो। कडापनका आधारमा हिरा 10औं नम्बरमा पर्ने उहाँको भनाइ छ। उक्त क्वाज क्रिस्टल मुख्य रूपमा गरगहना बनाउन, सजावटका सामग्री बनाउन प्रयोग हुने गरेको विभागको टोलीले बताएको छ। घडी, कम्प्युटर, रेडियो, ट्रान्समिटर जस्ता विद्युतीय उपकरणमा पनि आंशिक रूपमा क्वाज क्रिस्टलको प्रयोग हुने बताइएको छ। पश्चिम नवलपरासीको प्रतापपुर स्थित त्रिभुवन क्याम्पसका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। प्रतापपुर नगरपालिकाको कार्यालयमा तालाबन्दी गर्न गएका विद्यार्थी र प्रहरीबीच झडप हुँदा 7 प्रहरी र विद्यार्थी गरी 11 जना घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले 5 राउन्ड असुर ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी भोजराज पाण्डेले जानकारी दिनुभयो। झडपमा परी प्रहरी निरीक्षक सहित 7 जना घाइते भएको पाण्डेले बताउनुभयो। बेलाटारी क्याम्पसका क्याम्पस प्रमुख मनोज धर द्विवेदीले 4 जना विद्यार्थी घाइते भएको बताउनुभयो। विद्यार्थीले ढुङ्गामुढा गर्दै पार्किङमा रहेका सवारी साधनमा तोडफोड गर्न थालेपछि असुर ग्यास हान्नु परेको प्रहरीको जिकिर छ। यो क्रममा पार्किङमा रहेको एउटा कारको सिसा फुटेको छ। त्रिभुवन क्याम्पसले त्रिभुवन क्याम्पसमा कक्षा 11 र 12 को दिवा कक्षा सञ्चालनका लागि कक्षा कोठा माग गरेपछि विवाद सुरु भएको थियो। दिउँसोमा कक्षा कोठा उपलब्ध गराउन नसक्ने क्याम्पस प्रमुखको अडानपछि बुधबार प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको निर्देशनमा त्रिभुवन क्याम्पसमा लगाइएको ताला केही जनप्रतिनिधिको रहबरमा नगर प्रहरीले तोडेको थियो। बिहिबार त्यसैको विरोधमा त्रिभुवन क्याम्पसमा अध्ययनरत विद्यार्थी गाउँपालिकामा तालाबन्दी गर्न गएपछि प्रहरीसँग झडप भएको हो। विद्यालय शिक्षा सम्बन्धी विधेयक अगाडि बढाउँदा सरकारवालासँग छलफल नगरेको र निजी विद्यालयको अस्तित्व नै धरापमा पार्ने गरी सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संशोधन नगरेको भन्दै निजी विद्यालयका सञ्चालकहरूले माइतीघरमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक अगाडि बढाउँदा सरकारवालासँग छलफल नगरेको र निजी विद्यालयको अस्तित्व नै धरापमा पार्ने गरी विधेयक ल्याएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका छन्।
विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले निजी विद्यालयको अस्तित्व नै समाप्त हुने अवस्था सिर्जना भएपछि आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। निजी विद्यालयलाई गुठीमा लैजाँदा मोडलको बारेमा शिक्षा मन्त्रालयले आफूहरूसँग छलफल नगरेको धारणा राख्नुभयो। उहाँले कम्पनी अन्तर्गत सञ्चालनमा रहेको विद्यालयलाई अहिले गुठीमा रूपान्तरण गर्न नसकिने बताउनुभयो। डेङ्गु संक्रमणका कारण मकवानपुरमा एकजनाको मृत्यु भएको छ। डेङ्गु संक्रमणबाट हेटौँडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। स्वास्थ्यमा समस्या आएपछि उनी 3 दिन अगाडि हेटौँडा स्थित सन्चो अस्पतालमा भर्ना भएका थिए। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले अदालतमा हुने भिडभाडलाई नियन्त्रण गर्न सेवाग्राहीका लागि टाइम कार्ड लागू गर्न निर्देशन दिनुभएको छ। उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश तथा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला न्यायाधीशलाई बोलाएर उहाँले उक्त निर्देशन दिनुभएको हो। अदालतमा हुने अनावश्यक प्रवेशलाई पनि कडाई गर्न निर्देशन दिइएको छ। कायम मुकायम प्रधान न्यायाधीश श्रेष्ठले 2 वर्ष पुराना मुद्दालाई किनारा लगाउन अभियान नै सुरु गर्न पनि निर्देशन दिनुभएको छ। नेपालको राजनीतिमा समावेशिता र पहिचानका आन्दोलनको नेतृत्व एमाले मात्रै गरेको र आगामी दिनमा पनि गर्ने उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले बताउनु भएको छ। उहाँले समावेशिता र पहिचानको आन्दोलनको नेतृत्व गर्नेमा एमालेसँग अरू कसैको तुलना हुन नसक्ने दावी गर्नुभयो। 29औं विश्व आदिवासी दिवसको अवसरमा बिहिबार पार्टी कार्यालय ललितपुर च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेम्वाङले एमाले आदिवासी र जनजातिको पक्षको पार्टी भएको बताउनुभयो। नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा एमालेको नेतृत्वमा भएको उहाँले बताउनुभयो। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर ल्यारकार लामाले बिहिबार पदभार ग्रहण गर्नुभएको छ। लुम्बिनी स्थित कोषको प्रधान कार्यालयमा पदभार ग्रहण गर्दै लामाले बुद्ध जन्मस्थल लुम्बिनीबाट 7 किलोमिटर दक्षिण निपनिया स्थित दानव मन्दिर किनारमा बाढीको जोखिममा परेको कुषाणकालीन इट्टाले बनेको इनारको उद्धार संरक्षण गर्ने निर्णय सदर गर्नुभएको छ। पदभार ग्रहणपछि कोषका तर्फबाट आयोजित स्वागत कार्यक्रममा बोल्दै लामाले लुम्बिनी जस्तो पवित्र ठाउँको इज्जत जाने र बदनाम हुने कुनै काम नगर्ने बताउनुभयो। उहाँले व्यक्तिगत लाभ लिने काम पनि नगर्ने दावी गर्नुभयो। विद्यार्थी संगठनहरूले सरकारले सङ्घीय शिक्षा ऐन ल्याउन लागेकोमा धन्यवाद दिँदै त्यही कानुन मार्फत शिक्षामा निजीकरण रोक्नुपर्ने बताएका छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाका विद्यार्थी संगठनले बिहिबार संयुक्त विज्ञप्ति निकालेर सङ्घीय शिक्षा ऐन छिटो पास गरेर शिक्षामा निजीकरण रोक्नै पर्ने बताएका छन्। त्यस्तै प्रस्तावित ऐन रोक्न कुनै खालका अवरोध र षड्यन्त्रहरू भएमा त्यसको कडाभन्दा कडा प्रतिवाद गर्ने चेतावनी समेत यसै विज्ञप्ति मार्फत दिन चाहन्छौँ, उनीहरूले संयुक्त विज्ञप्तिमा भनेका छन्। सुनसरीमा अवैध नेटवर्किङ कम्पनी चलाएको भन्दै इटहरी उपमहानगरपालिकाले 3वटा कम्पनीमा ताला लगाएको छ। उपमहानगरमा कार्यालय खोलेर नेटवर्किङ धन्दा चलाएका global orange, healthy living Nepal र रोयल एसोसिएट नामक कम्पनीमा तालाबन्दी गरिएको छ। ऐन नियमावलीमा नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख भए पनि कम्पनीले गरिरहेको पाइएकाले तालाबन्दी गरिएको इटहरीका मेयर हेमकर्ण पौडेलले बताउनुभयो। इटहरीलाई केन्द्रबिन्दु बनाएर अवैध रूपमा सञ्चालनमा आएका कम्पनीहरूमा महानगरले अनुगमनको क्रममा तालाबन्दी गरेको पौडेलले बताउनुभयो। करेन्ट लागेर पोखरा 18 सराङकोटमा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा सराङकोट गोठादेखि 30 वर्षीय मेनुका बस्ने थापा रहनु भएको छ। उहाँको घरमा पालेका कुखुरालाई दाना दिने क्रममा करेन्ट लागेर मृत्यु भएको वडा सदस्य कल्पना कार्की ढकालले जानकारी दिनुभयो। थापाको पोस्टमार्टमपछि पोखरा स्थित रामघाटमा अन्त्येष्टि गरिएको छ। उहाँका श्रीमान र 11 वर्षीय छोरा र 7 वर्षीय छोरी हुनुहुन्छ। पोखरामा नहरले बगाउँदा एक बालकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 17 स्थित पावर हाउसको नहरमा पौडी खेल्ने क्रममा 10 वर्षीय सम्बोधन अधिकारीको ज्यान गएको हो। बिहिबार मध्याह्न करिब 12 बजेको समयमा डुबेर बेपत्ता भएका उनको झन्डै 1 घण्टापछि शव भेटिएको हो। उनको शव भिरमा पानीले खसालेको अवस्थामा सशस्त्र प्रहरीले फेला पारेको छ। स्थानीयहरूले ओडाले ध्यान नदिँदा यस्तो घटनाहरू पटक पटक घटिरहेको र 2 हप्ताको अन्तरालमा 2 जनाको यो ठाउँमा ज्यान गइसकेको बताएका छन्। बालक बेपत्ता भएको खबर लगत्तै उद्धारका लागि खटिएको नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर सहितको टोलीले बालकको शव फेला पारेको हो। त्रिभुवन विश्वविद्यालयले कक्षा 12 को नतिजा नआउँदै स्नातक तह प्रथम वर्षको भर्ना खोलेको छ। मानविकी तथा सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका क्याम्पसहरूमा वार्षिक प्रणाली अनुसार शैक्षिक वर्ष 2080-81 का लागि स्नातक प्रथम वर्षमा नयाँ भर्ना खुल्ला गरेको छ। साउन 28 देखि भाद्र मसान्तसम्म आवेदन दिन सकिने जारी सूचनामा उल्लेख छ। झापाको कन्काई नगरपालिका 1 स्थित दुर्गापुरमा रहेको सिर्जना टोलका 2 बालबालिकाको डुबेर मृत्यु भएको छ।
जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र रिजालका अनुसार विजय भुजेलकी 4 वर्षीय छोरी निशा भुजेल र सोही ठाउँका देवीमाया जोगीका 3 वर्षीय छोरा कुमार जोगीको हिजो डुबेर मृत्यु भएको हो। घर नजिकै रहेको बेगे खोलामा उनीहरू डुबेको देखेपछि स्थानीयले तत्काल उद्धार गर्दै अस्पताल पुर्याएका थिए। उनीहरूमध्ये एकजनाको अस्पताल पुर्याउनु अघि नै मृत्यु भइसकेको र एकजनाको बिर्तामोड स्थित पूर्णटुङ अस्पताल बिर्तामोडमा मृत्यु भएको इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले जानकारी दिनुभयो। पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले एक अनलाइन सञ्चार माध्यम विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ। रोशन बहादुर खण्डका सम्पादक रहेको काठमाडौँ पार्टी विरुद्ध सिंहले बिहिबार प्रेस काउन्सिलमा उजुरी दिनुभएको छ। काठमाडौँ पार्टी अनलाइनमा गत साउन 21 गते प्रकाशित सुन तस्करीसँग आफ्नो नाम जोडेको भन्दै उक्त समाचार भ्रमपूर्ण रहेको र समाचारबाट आफ्नो प्रतिष्ठा र सम्मानमा आँच पुर्याएको भन्दै कारबाहीका लागि सिंहले माग गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि तथा सहकारी मन्त्रालयका पूर्व सचिव राजेन्द्र प्रसाद भारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कर्णाली सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सचिव हुँदा शीत भण्डार अर्थात् कोल्ड स्टोर निर्माणका क्रममा नगरेको काम गरेको भने निर्माणकर्तालाई रकम भुक्तानी गरेर सरकारी रकम हानि नोक्सानी गरेको आरोपमा अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्रमा शीत भण्डार निर्माण गर्दा विषय विज्ञद्वारा प्रमाणित नगरिएको खेसरा डिजाइन तथा नक्साको आधारमा लागत अनुमान तयार गरेको, त्यही खेसरा नक्सा समेतको विपरीत हुने गरी शीत भण्डार निर्माण गरिएको, गुणस्तरहीन कामलाई गुणस्तरको प्रमाणित गरी कर्णाली कोल्ड चेन लजिस्टिक प्राली नामक कम्पनीलाई 92,43,298 रुपियाँ भुक्तानी गरेको अख्तियारको आरोप छ। अख्तियारले सोही बराबर रकम बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै कर्णालीको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सब इन्जिनियर गणेश भण्डारी, तत्कालीन वरिष्ठ कृषि अर्थविज्ञ हरिप्रसाद पण्डित, लेखा अधिकृत हरिबहादुर थापा, तत्कालीन निमित्त निर्देशक भक्तिराम शर्मा, योजना शाखाका प्राविधिक सहायक गुरुप्रसाद अधिकारी र लेखा अधिकृत उत्तम कुमार बस्नेत सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिनिधिहरूको समूहले सत्य निरूपण तथा मेलमिलाप ऐनको संशोधन विधेयक अन्तर्राष्ट्रिय मानवाधिकार कानुन सम्मत बनाउन नेपाललाई आग्रह गरेका छन्। संसदमा विचाराधीन विधेयकमा भएका प्रावधानबारे उनीहरूले गहिरो चासो र असन्तुष्टि पनि व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदन भनेका विश्वव्यापी रूपमा मानव अधिकारका मुद्दाहरूको जाँच र प्रतिवेदनका लागि तोकिएका स्वतन्त्र विज्ञहरू हुन्। उनीहरूले प्रस्तावित संशोधन द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनको पूर्ण रूपमा अनुसन्धान र सम्बोधन गर्न नेपालको अन्तर्राष्ट्रिय दायित्वसँग बाजिएको बताएका छन्। न्याय परिपूरण, गैर न्यायिक हत्या, जबरजस्ती बेपत्ता र महिला तथा बालिका विरुद्ध भएका यौन हिंसाका विषयमा यी विज्ञहरूले विधेयकका प्रावधान र प्रभावहरूको अध्ययन गरेर प्रतिक्रिया दिएका हुन्। घर, अफिस तथा सुरक्षित पार्किङबाटै नेपालमा दैनिक 5वटासम्म दुई पाङ्ग्रे सवारी साधन हराउने र चोरी हुने गर्छ। चोरी तथा सडक सुरक्षा, राजमार्ग यात्रा, महिला सुरक्षा लगायतका समस्या प्रविधिको विषयले समाधान गर्न अब भने केही सहज हुने विश्वास गरिएको छ। अमेरिका र नेपालमा गरिएको 2 वर्ष लामो प्राविधिक अन्वेषण, अमेरिकाको नियामक निकाय एएफसीसी र नेपालकै सञ्चार मन्त्रालयको स्वीकृतिपछि मोटरसाइकल चोरी रोक्ने र व्यक्तिगत तथा सामाजिक सुरक्षामा सहयोग पुर्याउने उद्देश्यसहित जीपीएस प्रविधिमा आधारित लोकोमो नेपालमा औपचारिक रूपमा प्रवेश गरेको छ। लोकोमोले नेपालमा मोटरसाइकल तथा स्कुटर चोरी नियन्त्रण, महिला सुरक्षा र सार्वजनिक सडक सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनीका ब्रान्ड एम्बेसडर तथा मिडियाकर्मी सुरज सिंह ठकुरले बताउनुभयो। लोकोमो कार्यविभाग प्रमुख अनिता देवकोटाका अनुसार कुनै सार्वजनिक स्थानमा सवारी छोडेर जान परे लोकोमो मोबाइल एपबाट स्मार्ट लक गर्नुहोस्। चोरी गर्न कसैले तार काटे पनि मोटरसाइकल स्टार्ट हुँदैन। कुनै अनाधिकृत व्यक्तिले लगिहाले पनि मोबाइल फोनबाटै आफ्नो मोटरसाइकल बन्द गर्न अनि मोबाइलमा हेरेरै आफ्नो सवारी साधनको लोकेसन पत्ता लगाउन सकिन्छ। तर यति हुनु अगाडि नै लोकोमोले मोबाइलमा सूचना पठाइसकेको हुन्छ। विशेषतः रोकेर राखेको मोटरसाइकल कुनै अनाधिकृत व्यक्तिले चलाउन खोजेमा, तार काटेको अवस्थामा चोरी गर्ने प्रयास गरेमा यसमा रहेको सेन्सर सक्रिय भएर सवारी धनीलाई सूचना पठाउँछ। यो प्रविधिको बावजुद चोरी भएको भने यकिन भएमा सवारी धनीले नेपाल प्रहरीलाई मोबाइलबाटै मोटरसाइकलको लाइभ लोकेसन जानकारी गराउन सक्नेछन्। प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयमा जडित सफ्टवेयरबाट मोटरसाइकल तुरुन्तै ट्र्याक गरी कुन रुटमा कति गतिमा गुडिरहेको छ हेर्दै प्रहरीलाई परिचालन हुन सहज हुने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायतले बताउनुभयो। मोटरसाइकल धनी आफैले चोरी भएको आफ्नो मोटरसाइकलको लोकेसन नदिँदासम्म प्रहरीले कुनै पनि मोटरसाइकल तथा स्कुटरको लोकेसन हेर्न नसक्ने प्रविधि लागू गरिएको लोकोमोका प्रविधि प्रमुख विक्रम मान सिंह बस्नेतले बताउनुभयो।
वित्तीय अवस्था राम्रो नभएको भन्दै सिमरिक एयरको सबै उडानमा रोक लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिकले आजदेखि नै लागू हुने गरी सबै उडान रोकेको हो। क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले सिमरिक एयरको सबै उडानमा रोक लगाइएको बताउनुभयो। उहाँले भन्नुभयो, महानिर्देशकले आफ्नो अधिकार प्रयोग गरेर सिमरिक एयरको सबै उडानमा रोक लगाउनु भएको हो। सिमरिक एयरको वित्तीय अवस्था खराब रहेको देखिन्छ। उहाँले भन्नुभयो, क्यानलाई पनि 46 लाख सेवा शुल्क तिर्न बाँकी छ। सिमरिकले चारवटा हेलिकप्टर मार्फत सेवा दिइरहेको थियो भने सिमरिक एयर क्याप्टेन रामेश्वर थापाको हो। थापाको सिमरिक एयरले क्यानको बक्यौता नतिरेसम्म कुनै पनि उडान हुन नदिने गरी उडानमा रोक लगाइएको छ। गत आर्थिक वर्ष 2079-80मा 12 अर्ब 33 करोड खुद नाफा कमाएको नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणलाई सेयर जारी गर्ने भएको छ। प्राधिकरणले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाइने बताउनुभयो। सर्वसाधारणलाई सेयर जारी गर्नका लागि इक्रा नेपालबाट AA+ rating पाएको उहाँले बताउनुभयो। सर्वसाधारणलाई सेयर जारी गर्ने प्रक्रिया अगाडि बढिरहेको घिसिङको भनाइ छ। सर्वसाधारणमा दिइने विद्युत गुणस्तर सुधार, चुहावट नियन्त्रण तथा विद्युत महसुल असुली लगायतका कार्यलाई प्रभावकारी बनाइने घिसिङले बताउनुभयो। उहाँका अनुसार विगत 2 वर्षमा प्राधिकरणले आफ्नै स्रोतबाट करिब 48 अर्ब रुपियाँ बराबरको रकम प्रसारण तथा वितरण प्रणाली विस्तार र सुधारमा लगानी गरेको बताउनुभयो। त्यस्तै सरकारको कोषमा सावा ब्याज र रोयल्टी गरी 30 अर्ब जम्मा गरिएको उहाँले बताउनुभयो। प्राधिकरणले गत आर्थिक वर्ष मुलुकभित्रै विद्युत बिक्रीबाट कुल 89 अर्ब 78 करोड रुपियाँ बराबर आम्दानी गरेको छ भने भारतलाई विद्युत बिक्री गरी 10 अर्ब 59 करोड रुपियाँ बराबर आम्दानी गरेको छ। आन्तरिक बाह्य गरी विद्युत बिक्रीबाट कम्पनीले 1 खर्ब आम्दानी गरेको छ। कुल आम्दानी भने अघिल्लो आर्थिक वर्ष 2078-79को तुलनामा 12 अर्ब बढी हो। कम्पनीले आर्थिक वर्ष 2078-79मा 88 अर्ब 13 करोड आम्दानी गरेको थियो। आम्दानी बढे पनि कम्पनीको कर्मचारी तथा अन्य खर्चहरू बढ्दा गत आर्थिक वर्षको नाफामा केही कमी आएको देखिन्छ। 2078-79मा कम्पनीले कुल 13 अर्ब 37 करोड रुपियाँ खुद नाफा कमाएको थियो। राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले राखेपका कर्मचारीको बढुवा प्रक्रियामा युवा तथा खेलकुद मन्त्रालयले अवरोध पुर्याएको भन्दै चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घले बिहिबार पत्रकार सम्मेलन गर्दै करिब 3 दशकसम्म बढुवा नभएका कर्मचारीको पदोन्नतिको विषयमा काम भइरहँदा मन्त्रालयले यसलाई रोक्ने काम गरेको भन्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने जनाएको छ। देशभर जिल्ला खेलकुद र केन्द्रमा गरेर करारसहित करिब 8 कर्मचारी नेपाली खेलकुदमा छन्। यद्यपि यीमध्ये केही 28 वर्षसम्म एउटै पदमा कार्यरत कर्मचारी पनि छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले नेपालबाट टमाटर आयात गर्न लागेको बताएकी छन्। बिहिबार संसदमा बोल्दै अर्थमन्त्री सीतारमणले नेपालबाट टमाटर आयातमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय भएको जानकारी गराइन्। उनले आज नेपालबाट आयातित टमाटर वाराणसी, लखनऊ र कानपुर पुग्ने संसदमा बताएकी छन्। नेपालबाट टमाटर आयातमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय गरेका छौँ, उनले संसदमा भनेकी छन्। नेपालबाट टमाटरको पहिलो खेप शुक्रबारसम्म वाराणसी, लखनऊ र कानपुर पुग्ने सम्भावना छ। भारतमा टमाटरको मूल्य अत्याधिक बढेपछि माग धान्न नेपालबाट टमाटर लैजान लागि हो। त्यस्तै सीतारमणले यही हप्तादेखि एनसीसीएफले दिल्ली एनसीआरमा 70 रुपियाँ प्रति किलोमा टमाटर बेच्ने दावी गरेकी छन्। दक्षिणी राज्य भगवानको आफ्नै देश भनिन्छ। अब केरलाले आफ्नो पुरानो नाम फेरि अपनाउन चाहन्छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले बुधबार विधानसभामा राज्यको नाम परिवर्तन गर्ने प्रस्ताव पेश गरेका छन्। प्रस्ताव प्रस्तुत गर्दै उनले केरलाको आधिकारिक नाम परिवर्तन गरेर केरलम राख्नुपर्ने बताएका छन्। सीएम विजयनले भनेका छन्, यस सदनमा नियम 128 अन्तर्गत एउटा प्रस्ताव पेश गरिएको छ। केन्द्र सरकारलाई आफ्नो राज्यको आधिकारिक नाम परिवर्तन गरेर भारतको संविधानको 8औं अनुसूचीमा समावेश सबै भाषामा केरलम गर्न अनुरोध गर्दछु। मुख्यमन्त्रीले भने, हाम्रो राज्यको नाम संविधानको पहिलो अनुसूचीमा केरलाको रूपमा सूचीबद्ध छ। यो सभाले सर्वसम्मतिले संविधानको धारा 3 अन्तर्गत केरलमलाई संशोधन गर्न तत्काल कदम चाल्न केन्द्र सरकारलाई अनुरोध गर्दछु। यो सदनले हाम्रो राज्यलाई संविधानको 8औं अनुसूचीमा उल्लेखित सबै भाषाहरूमा केरलम नाम दिन पनि अनुरोध गर्दछु। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई फेसबुक मार्फत धम्की दिँदै आएका एक व्यक्तिलाई एफबीआईको टोलीले गोली हानेर मारेको छ। बाइडेन जुटा राज्यको भ्रमणमा जानुभन्दा केही घण्टा अगाडि अमेरिकाको गुप्तचर निकाय एफबीआईको टोलीले क्रेग रोबर्टसन नामका व्यक्तिलाई युटा स्थित उनकै घरमा गोली हानेर मारेको हो। एफबीआईका अनुसार साल्टलेक सिटीको दक्षिणमा पर्ने प्रोबो भन्ने स्थानमा रोबर्टसनको घरमा उनीमाथि गोली प्रहार भएको हो। एफबीआईको टोली उनलाई पक्राउ गर्न गएको बेला गोली चलेको बीबीसीले जनाएको छ। यस घटनाबारे थप विवरणहरू सार्वजनिक भएको छैन। ती व्यक्तिले फेसबुक वालमा बाइडेन र बन्दुकका फोटाहरू राख्दै मार्ने धम्कीसहितका दर्जनौं स्ट्याटस लेखेको आरोप छ।
पाकिस्तानको संसद भङ्ग भएको छ। प्रधानमन्त्री शहबाज शरीफ नेतृत्वको मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति आरिफ अल्वीले बुधबार मध्यराति संसद भङ्ग गरेका छन्। पाकिस्तानको संसदको कार्यकाल 12 अगस्तमा समाप्त हुँदै थियो, तर त्यसभन्दा 3 दिन अगाडि नै संसद भङ्ग गरिएको छ। संसद भङ्ग हुनसाथ मन्त्रीपरिषद पनि भङ्ग भएको छ। यद्यपि अर्को कार्यवाहक प्रधानमन्त्री चयन नहुन्जेल हालसम्म प्रधानमन्त्री शहबाज शरीफ पदमै कायम रहनेछन्। बीबीसीका अनुसार 3 दिनभित्रै नयाँ कार्यवाहक प्रधानमन्त्री चयन गरिनेछ। कार्यवाहक प्रधानमन्त्री चयन गर्नु अगाडि विपक्षी दलका नेता राजा रियाज र प्रधानमन्त्री शहबाज शरीफबीच छलफल हुने तय भएको छ। नेता रियाजले नयाँ प्रधानमन्त्री चयनका लागि सहमतिको कोसिस गर्न छलफल गर्न लागेको बताइएको छ। अब पाकिस्तानमा 90 दिनभित्र आम निर्वाचन हुनेछ। संसद विघटन भएर आम निर्वाचनको तयारी भइरहेको बेला पूर्व प्रधानमन्त्री इमरान खानको राजनीतिक भविष्य भने अन्यलमा छ। भ्रष्टाचार मुद्दामा उनलाई 3 वर्षको जेल सजाय तोकिएको छ। पाकिस्तानको निर्वाचन आयोगले खानले 5 वर्षसम्म चुनावमा भाग लिन नपाउने निर्णय गरेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँखा पाक्ने रोगको मुख्य कारक रहेको इन्टिनो भाइरस के हो, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। देशभर फैलिएको आँखा पाक्ने रोगको संक्रमण इन्टिनो भाइरसबाट भएको पुष्टि भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आँखा पाक्ने रोग भएका 10 जनाको नमुना सङ्कलन गरिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा 8वटा नमुनामा इन्टिनो भाइरस पुष्टि भएको सूचना अधिकारी कृष्णप्रसाद जैसीले जानकारी दिनुभयो। विभिन्न समयमा संक्रमणको रूपमा फैलिने यो रोग भाइरस संक्रमणले हुन्छ, जसमा 80% एडिनो भाइरसको कारणले हुने गर्दछ। त्यसबाहेक केही भाइरस कन्जक्टिभाइटिसको संक्रमण इन्टिनो भाइरस तथा हाइपिस भाइरसले पनि गराउने तथ्यहरूले देखाएका छन्। सूचना अधिकारी जैसीका अनुसार अहिले अन्य ठाउँबाट नमुना ल्याइएको छैन। अहिले लिएको नमुनामा इन्टिनो भाइरसले संक्रमण गराएको देखिन्छ। अब अन्य ठाउँको नमुना सङ्कलन गरेर थप परीक्षण गर्छौँ, जैसीले भन्नुभयो। देशभर फैलिएको आँखा पाक्ने रोगको मुख्य कारण पत्ता लगाउनका लागि नेपाल अप्थाल्मिक सोसाइटी तथा नेपाल नेत्र ज्योति सङ्घसँग सहकार्य गरेर 7वटै प्रदेशबाट थप नमुनाहरू सङ्कलन गरेर परीक्षण गर्ने योजना रहेको जैसीले बताउनुभयो। इन्टिनो भाइरसको संक्रमणले आँखा रातो हुने, चिलाउने, पाक्ने, पानी बग्ने, चिप्रा लाग्ने हुन्छ। कतिपय संक्रमितमा परेला सुनिने, आँखा बिजाउने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिएको छ। यो रोग सबै उमेर समूहमा देखिएको छ। इन्टिनो भाइरसले खास गरी रुगाखोकी, ज्वरो, एलर्जी र शरीरका विभिन्न अङ्गमा संक्रमण गराउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।